हेलो, नमस्ते एन्ड welcome back. म Sudeep from the channel Sudip Paudel Learn Online. म आज फेरि आइसकेको छु तपाईँहरूको लागि मिन्ना नो निहोङ्गो लेसन 22 को भोक्याबुलरी नेपाली भाषामा लिएर। आजको लेसनमा टोटल 24वटा भोक्याबुलरीहरू छन्, वर्ड मिनिङहरू छन्, जसलाई नेपाली, इङ्ग्लिस र जापानिजमा निहोङ्गोमा सेन्टेन्स बनाउन पनि म हजुरहरूलाई सिकाउने छु। अन्तिमसम्म हेर्न नछुटाउनु होला। साथै अझैसम्म पनि हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तपाईँको सानो सपोर्टले मलाई नयाँ भिडियो बनाउन धेरै मोटिभेट गर्नेछ र आफ्नो साथीहरूसँग सेयर गर्न, बेल आइकन थिच्न पनि नबिर्सिनुहोस्, जसले तपाईँले मेरो नयाँ भिडियो आउने बित्तिकै हेर्न सक्नुहुन्छ। सो ढिला नगरिकन भिडियो स्टार्ट गरौँ। हाजिमेमा सौ। आजको पहिलो भोक्याबुलरी छ किमास। किमास, किमास भनेको चाहिँ लगाउनु, वेयरिङ अ सर्ट अथवा सर्टहरू अथवा ज्याकेटहरू लगाउनु किमास। कसो भने किमास भनेको चाहिँ यसरी लगाउने चिजहरूलाई किमास है। अर्को छ हाकिमास। हाकिमास भनेको चाहिँ यो पनि लगाउनु नै हो, तर कस्तो केसमा युज हुन्छ भने जुत्ताहरू लगाउने, भित्र छिराएर लगाउने चिजहरू, जस्तै कुचु, कुचु हो हाकिमास। जुत्तामा मात्रै युज हुन्छ भन्दा नि हुन्छ है। कुचु हाइते, सान्दुरु हाइते अथवा खाबुरिमास। खाबुरिमास भनेको चाहिँ यो नि लगाउनु, तर यो चाहिँ टोपीमा मात्रै युज हुन्छ। बोसी ओ खाबुरिमास, बोसी ओ खाबुरिमास। खाकेमास, खाकेमास यो पनि लगाउनु नै हो, तर मेगाने ओ खाकेमास, चस्मा लगाउनुलाई चाहिँ खाकेमास, मेगाने ओ खाकेमास। लुगा लगाउनुलाई चाहिँ किमास भयो, जुत्ता लगाउनुलाई हाकिमास भयो, टोपी लगाउनु खाबुरिमास, चस्मा लगाउनु खाकेमास। अर्को छ उमारेमास। उमारेमास भनेको चाहिँ जन्मिनु, आकाच्याँ हो उमारेमास्ता, आकाच्याँ हो उमारेमास्ता भनेको चाहिँ बच्चा जन्मियो भनेको। अर्को छ कोतो। कोतो भनेको चाहिँ कोट, कोटको कातागाना हो। सुच भनेको सुटको कातागाना, सुटको कातागाना। सेता, सेता भनेको स्वेटरको कातागाना हो। बोसी, बोसी भनेको चाहिँ टोपी, बोसी भनेको टोपी। त्यस्तै अर्को छ मेगाने। मेगाने भनेको चाहिँ चस्मा। So let's go to another one. So 11 नम्बरमा छ योकु। योकु भनेको चाहिँ अफन, अक्सर, धेरै जसो भन्छ नि नेपालीमा। अनो हितो वा कोनो मिसे नि योकु खितेमासिता भनेर कसैले भन्यो भने त्यो मान्छे चाहिँ यो पसलमा अक्सर आइरहन्थ्यो भन्न खोजेको है। अर्को छ ओमेदेतो गोजाइमास। ओमेदेतो गोजाइमास भनेको कङ्ग्रेचुलेसन, बधाई, बधाई छ। कोचिरा, कोचिरा भनेको चाहिँ यहाँ, कोरे, कोरे भन्छ नि मान्छेले, त्यसको फर्मल फर्म है कोरे। याचिन, याचिन भनेको भाडा, रेन्ट। तसिनो हेयानो याचिन वा योम्मान देश भन्यो भने मेरो घर भाडा चाहिँ 40,000 हो भन्न खोजेको है। उन, उन, उन भन्न खोजेको जस्तै यस भन्ने ठाउँ भन्ने अवस्थामा पनि युज हुन्छ होइन। खाङ्गाइमास भनेको सोध्छु, म सोचेर एन्सर दिन्छु भन्ने कुरामा पनि युज हुन्छ। यसको मिनिङ चाहिँ परिस्थिति अनुसार डिफ्रेन्ट हुन्छ, तर धेरै जसो मिनिङ चाहिँ उन भन्यो भने ओके भन्ने, यस भन्ने खालको मिनिङ हुन्छ। अर्को छ डाइनिङ किचन। डाइनिङ किचन यो भनेको चाहिँ कातागाना हो। कातागाना चाहिँ डाइनिङ रुमको कातागाना भनौँ न, डाइनिङ किचन। छ वासिचु। वासिचु, वासिचु भनेको चाहिँ जापानिज स्टाइलको रुम जहाँ तल चाहिँ भुइँमा चाहिँ म्याट जस्तो, गुन्द्री जस्तो तातामी भन्ने हुन्छ, त्यो ओछ्याएको हुन्छ है वासिचु। ओसिइरे, ओसिइरे यो पनि क्लोजेट हो इङ्ग्लिसमा चाहिँ। जापानिज घरहरूमा प्रायः जसो लुगा राख्ने अथवा प्रायः जसो भुइँमा सुतेर, पुरानो पुरानो स्टाइलको घरहरूमा चाहिँ भुइँमा सुतेर अनि बिहान उठेर लुगाहरू राख्ने एउटा सानो क्लोजेट हुन्छ जसलाई वासिचु भनिन्छ, सरी ओसिइरे भनिन्छ। अर्को छ फुतोन। फुतोन भनेको चाहिँ ब्ल्याङ्केट। त्यस्तै छ अर्को आपातो। आपातो भनेको अपार्टमेन्टको कातागाना हो। So let's go to another one. त्यस्तै अर्को छ पारी। पारी भनेको चाहिँ पेरिस। पेरिसलाई कातागानामा पारी भनेको मात्रै हो। अर्को छ बान्रिनो चोजो। बान्रिनो चोजो चाइनाको ग्रेट वाललाई जापानिजमा बान्डिनो चोजो भनिन्छ। अर्को छ योका खाइहात्सु सेन्ता। योका खाइहात्सु सेन्ता भनेको चाहिँ इन्टरटेनमेन्ट सेन्टर, मनोरञ्जन केन्द्र। अर्को छ रेजा हाक्सो। रेजा हाक्सो भनेको चाहिँ जापानमा इन्टरटेनमेन्ट सम्बन्धी कुराहरूलाई रिलेट गरेर एउटा श्वेतपत्र भन्छ नि, व्हाइट पेपर बनाएको छ। त्यसमा त्यो चाहिँ डेटा कलेक्ट गर्नको लागि त्यसलाई चाहिँ रेजा हाक्सो भनिन्छ। सो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म छिटै लेसन 23 को भोक्याबुलरीको भिडियो लिएर आउँदैछु। त्यसको लागि मेरो च्यानल सब्सक्राइब गर्न र बेल आइकन थिच्न नबिर्सिनु होला, जसले गर्दा तपाईँले मेरो भिडियो आउने बित्तिकै हेर्न सक्नुहुन्छ। र मलाई सानो सपोर्ट गर्नको लागि आफ्नो साथीहरूसँग सेयर गर्न पनि नबिर्सिनु होला। छिट्टै भेटौँला। Thank you, bye.